नमस्कार, असल साथी मिडियामा म विष्णु बरालको यहाँलाई स्वागत छ। यति बेला हामी रिपोर्टिङको सिलसिलामा पोखरा महानगरपालिका वडा नम्बर 13 यो काहुँखोलामा आएका छौँ र यहाँ यति बेला पूर्वाधारका कामहरू, संरचनाका कार्यहरू यति बेला भइरहेका छन्। तपाईँले देखिरहनु भएको छ, ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ। र गत वर्ष यस ठाउँमा चाहिँ बाढी कटानले चाहिँ विभिन्न क्षति पुर्याएको थियो। विभिन्न ठाउँमा चाहिँ मानवीय क्षति नभए तापनि भौतिक क्षति पुर्याएको थियो र कास्की जिल्लामा हरेक वर्ष चाहिँ बाढी कटान र सिँचाइ अभावले किसानलाई समस्या हुँदै आएको छ र यसै समस्याको समाधानका लागि जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले विभिन्न कार्यहरू गर्दै आइरहेको छ र किसानका लागि सिँचाइ विस्तारको कामदेखि लिएर धेरै परियोजनाहरू सञ्चालन गरिरहेको छ। नयाँ सिँचाइ नहर निर्माण, पुराना मर्मत सम्भार जस्ता कामहरूलाई यति बेला अगाडि तीव्रता दिइरहेको छ र यसै सन्दर्भमा आज हामी काहुँखोला वडा नम्बर 13 मा जुन गत वर्ष चाहिँ यो बाढी कटानले चाहिँ यहाँको तटबन्ध भत्किएको थियो, यसै स्थलमा आज हामी अध्ययनको क्रममा, अनुगमनको क्रममा यहाँ आएका छौँ र कास्की जिल्लामा धेरै यस्ता ठाउँमा चाहिँ सिँचाइको व्यवस्था पनि राम्रो भइरहेको छ पछिल्लो समयमा। यसै सन्दर्भमा हामी कुराकानी गर्नका लागि जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय कास्कीका प्रमुख, डिभिजन प्रमुख रमेश राजज्यूसँग हामी कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ, ठिक।
यो जुन तपाईँहरूले यो संरचनाहरू, विशेष गरी चाहिँ यो परियोजनाहरू एकदमै सफलतापूर्वक अगाडि बढाइरहनु भएको छ, काम पनि सम्पन्न गरिरहनु भएको छ र चालु आर्थिक वर्षमा चाहिँ कार्यालयले तय गरेका पूर्वाधार तथा परियोजनाका कामहरू कति सम्पन्न भए, कति चाहिँ निर्माणाधीन अवस्थामा रहेका छन्? विशेष गरी यो गत वर्ष चाहिँ हामी पनि यस ठाउँमा चाहिँ रिपोर्टिङ गरिरहेका थियौँ। यहाँ बाढीले कटान धार परिवर्तन गरेर यो बाढीले चाहिँ क्षति पुर्याएको थियो। यसको बारेमा के कामहरू सञ्चालन अवस्था भइरहेका छन् अथवा फिल्डमा के कस्ता कामहरू अहिले तपाईँहरूले गरिरहनु भएको छ?
हस्, धन्यवाद। जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय कास्की बाट हाम्रो यस अहिलेको चालु आर्थिक वर्षमा हामी साना किसिमका, ठुला किसिमका आयोजनाहरू चाहिँ कार्यान्वयन गरिरहेका छौँ। यो जुन स्थलमा छौँ, यो चाहिँ हाम्रो काहुँखोला नदी नियन्त्रण कार्यक्रम, काहुँखोला नदी नियन्त्रण कार्यक्रम पोखरा वडा नम्बर 11 र 13 मा रहेको चाहिँ क्षेत्र हो। यो अहिले हामी उभिएको क्षेत्र 13 नम्बरमा पर्छ र यो क्षेत्र तपाईँले अगाडि भन्नुभयो, पोखराको वडा नम्बर 13, 14, 15 भनौँ, अब यो क्षेत्रदेखि तल काहुँखोलाको जलाधार क्षेत्र र यसको चाहिँ तल ड्रेनेज हुने क्षेत्रसम्मको एरियामा बाढी पहिरो र विपदका घटनाहरू विगतका वर्षहरूमा धेरै नै भइरहेको र भएको रेकर्डहरू भएका ठाउँहरू हुन्। यहाँको चाहिँ भूगोल हेर्दाखेरि चाहिँ यो क्याचमेन्ट भनौँ, यसबाट आउने यसको जलाधार क्षेत्र धेरै नै छ। माथि चाहिँ तपाईँबाट चाहिँ बर्खामा धेरै ठुलो चाहिँ मास चाहिँ भनौँ न फ्लोडहरू, बाढीहरू आउने, यसले गर्दाखेरि चाहिँ यहाँ तलका बस्तीहरू डुबानमा पर्ने, पहिरोहरू जाने समस्याहरू भइरहेको अवस्था चाहिँ थियो। यो अवस्थाले हेर्दा हामी गत वर्षदेखि चाहिँ यहाँ दुईवटा विशेषतः कार्यक्रमहरू, दुईवटा चाहिँ योजनाहरू सञ्चालनमा ल्याएका छौँ प्रदेश सरकार मार्फत। यसरी हेर्दा गत वर्षको बाढी साउनमा पनि तपाईँहरूको चाहिँ यहाँ ठुलो चाहिँ क्षति भयो। खोला यहाँबाट चाहिँ अहिले तपाईँ यहाँ ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ, यो ठाउँबाट खोला छिरेर चाहिँ तल यो शिलाथान घट्टे खोला, यो विजयपुरको क्षेत्रसम्ममा चाहिँ ठुलो 5-6 ठाउँमा चाहिँ बस्तीहरू, घरहरू, क्षेत्रहरूमा चाहिँ ठुलो जोखिमको क्षेत्र र यहाँ चाहिँ समस्या पारेको क्षेत्र थियो। र यो चाहिँ र योभन्दा माथि चाहिँ जुन 13 अहिले तपाईँले देखिराख्नु भएको छ, वडा नम्बर 11 र 13, 11बाट सुरु हुन्छ र 13मा आएर सकिन्छ। यो चाहिँ काहुँखोला नदी नियन्त्रण आय कार्यक्रम अन्तर्गतको कार्यक्रम हो। यो चाहिँ हामी काहुँखोला नदी नियन्त्रण कार्यक्रम अहिले हामी यो जुन कोइराला चौतारा भन्छ यो ठाउँ र यो ठाउँभन्दा माथितर्फ हामी चाहिँ यो काहुँखोला नदी नियन्त्रण कार्यक्रम अन्तर्गत चाहिँ कार्यक्रम कार्यान्वयन गरिरहेका छौँ। यो चाहिँ हामीले गत वर्ष सम्झौता भई करिब करिब 4 करोड 69 लाखमा सम्झौता भएर हामीले चाहिँ करिब 600 मिटर चाहिँ तपाईँको यो इम्ब्याङ्कमेन्टहरू बनाएका छौँ। माथि तपाईँ देख्न सक्नुहुन्छ, यो इम्ब्याङ्कमेन्ट बाँधहरू बनेको छ। अनि यो 100 मिटरभन्दा माथि चाहिँ यो वालहरू, कटअफहरू र बाढी छिर्ने ठाउँहरूमा चाहिँ वालहरू लगाएर चाहिँ हामीले यो काम करिब करिब भौतिक चाहिँ 75% भौतिक प्रगति गरिसकेका छौँ यो ठेक्काको योमा भने। यसले चाहिँ विशेषतः के के अवस्था के के भएको छ त भन्दाखेरि यो 100 मिटर वाल लगाउनु पूर्व यहाँबाट विगतका 3-4 वर्ष अगाडिबाट खोला यहाँबाट छिरेर यो 13को यो एरिया तपाईँ देख्नुहुन्छ, यो कमल पोखरी एरियाको चाहिँ यो पुरा डुबान हुने, बस्ती बर्खा बस्न नसक्ने अवस्था थियो भने यो वाल लगाइसकेपछि, यो थायी संरचना बनाइसकेपछि यहाँबाट यो क्षेत्र सुरक्षित भएको अवस्था छ। एकातर्फ यसले चाहिँ गत वर्ष के भयो भने यतातर्फ वाल लगाइसकेको अवस्था थियो, योभन्दा तलको पार्टमा चाहिँ वाल लगाइसकेको अवस्था थिएन। त्यो कारणले गर्दा यहाँबाट खोला छिर्न गयो र यसले तलको क्षेत्र जोखिममा पारे आउँदा हामीले यो चाहिँ गत वर्ष को चाहिँ हामी साउनको के अरे बाढी पहिरोपछि चाहिँ यहाँ तत्कालमा क्षतिग्रस्त संरचनाहरू मर्मत सुधार गर्ने चाहिँ आपतकालीन अवस्थाकोमा हामीले यहाँबाट चाहिँ अस्थायी संरचना बनाएर चाहिँ यो रोकथाम गरेका थियौँ। त्यो बेला भने तपाईँ पनि त्यो बेला चाहिँ यहाँ देख्न सक्नुहुन्छ, तपाईँले पनि त्यो बेला यहाँ हेर्नु भएको थियो। र अहिले चाहिँ पक्की संरचना गराएर हामीले यहाँबाट पनि खोला छिर्न चाहिँ बन्द गरेका छौँ। यो चिज यसरी हेर्दा यहाँबाट खोला बाँडिने ठाउँ हो यो। यो चाहिँ अब तपाईँको काहुँखोला बाट आउने चाहिँ पानी यहाँबाट शिलाथान घट्टे खोला हुँदै चाहिँ विजयपुरमा तर्फ गएर चाहिँ जोडिन्छ एकातर्फ भने यो चाहिँ अहिलेको यो अर्को ठाउँ यताबाट देखिरहनु भएको छ। यो चाहिँ हाम्रो चाहिँ दुई कुलाको मुहान हुँदै तल ड्रेनेज हुन्छ। यो यसरी चाहिँ खोला दुईतर्फ बाँडिएर जाने जुन चाहिँ यहाँभन्दा पहिलेको चाहिँ यहाँ देखिन्छ। यो अवस्थाले भएकोमा हामीले यो शिलाथान घट्टे खोलाको चाहिँ कामहरू यहाँबाट चाहिँ सुरु गरेर विजयपुर खोलासम्म निकास हुने ठाउँमा जोखिमयुक्त ठाउँहरूमा जहाँ जहाँ चाहिँ तपाईँको खोला बढी छिरेको क्षेत्र र चाहिँ छिर्ने सम्भावना भएको क्षेत्रमा हामीले पक्की वाल संरचना, मेसनरी वाल, प्लम्प वाल, RCC स्ट्रक्चरहरू, कटअफहरू लगाएर चाहिँ यसको निकास गर्ने चाहिँ गरिरहेका छौँ। र यो काम चाहिँ हाम्रो लक्ष्य अनुसार चाहिँ काम भएको खण्डमा यो आर्थिक वर्षमा यी दुईटा योजनाहरू सम्पन्न हुने र यो क्षेत्रको लामो समयदेखि भइरहेको चाहिँ ठुलो चाहिँ समस्या भनौँ अथवा यहाँबाट बाढी पहिरोको चाहिँ जुन डुबानको समस्या थियो यो चाहिँ धेरै न्यूनीकरण हुने अपेक्षा हामीले लिएका छौँ र गत वर्षबाट धेरै चिजहरू सुधार पनि भएको छ र गत वर्षबाट चाहिँ यसको चाहिँ सङ्केतहरू पनि देखिएका छन्। पूर्ण रूपले चाहिँ हामी यो वर्षबाट अन्तसम्ममा अलि चाहिँ विश्वासयोग्य चाहिँ हुन्छ जस्तो लाग्छ। अहिलेका यी संरचनाहरू निर्माणको प्रगति हेर्दा हामीले लक्ष्य अनुसारै प्रगति भएको छ। हुन त यो विगतको चाहिँ जुन घटना भयो, यो चाहिँ तपाईँको भदौको 23-24 को घटना, त्यसपछि चाहिँ निर्माणमा अलिकति समस्या चाहिँ उत्पन्न भएको थियो, तर पनि अब अहिले चाहिँ रिकभर भएर सबै चाहिँ काम स्पिडमा बढेको छ। यो हिसाबले हेर्दा यसको मसान्तसम्ममा यो कामहरू सबै सकिन्छ भन्ने चाहिँ सोचेका छौँ हामीले।
गत वर्ष पनि अब यहाँ बाढी भयो, यसलाई अलिकति मानवीय क्षति नभए तापनि भौतिक क्षतिमा धेरै क्षति पुर्याएको छ। हामी पनि यसको स्थलगत रिपोर्टिङका सिलसिलामा हामी पनि आएका थियौँ। हामी पनि यसको रिपोर्टिङ गरिरहेका थियौँ यो खोलाको, काहुँखोलाको। र विशेष गरी यहाँ अहिले निर्माण भएका संरचनाहरू एकदमै मजबुत भएको हामीले देखिरहेका छौँ। र यो फिल्ममै देख्दै गरेको यो काम कुन चरणमा पुगेको छ, यो तटबन्ध अथवा यो नदी नियन्त्रणको कार्यले चाहिँ यो जोखिम, बाढी जोखिममा कतिको कमी ल्याउने अपेक्षा गरेको छ, स्थानीयहरू के भन्नुहुन्छ, यसबारेमा अलिकति जानकारी गराइदिनु न।
अब अहिले हामी जुन ठाउँमा छौँ यो ठाउँमा चाहिँ हामी काहुँखोला नदी नियन्त्रणको अन्तिम खण्ड हो यो। यसको काहुँखोला नदी नियन्त्रणको लास्ट खण्ड कोइराला चौतरा भन्छ यसलाई। यो ठाउँमा चाहिँ हामी छौँ। यो ठाउँबाट चाहिँ मैले चाहिँ तपाईँको यो जुन बायाँतर्फ लगाएको यो वाल अहिले हामी देख्न सक्छौँ। यो वालबाट जो चाहिँ यो बस्ती क्षेत्र भनौँ, यो चाहिँ नि तपाईँको बजारको 13 नम्बरको कमल पोखरी क्षेत्रदेखि यो देख्न सक्नुहुन्छ। यो बस्ती क्षेत्रहरूमा चाहिँ खोला चाहिँ छिर्ने चाहिँ बन्द हुन्छ भन्ने चाहिँ हामी अपेक्षा लिन सकिन्छ भने यसको तल चाहिँ तपाईँको यो पाटन बेसी भनौँ अथवा शिलाथानदेखि तलका बस्तीहरू जो गत वर्ष चाहिँ बाढी छिरेको क्षेत्रहरू थियो त्यो क्षेत्रहरूमा हामी पक्कै संरचना निर्माण सम्पन्न पश्चात त्यो ठाउँहरूमा चाहिँ खोला नछिर्ने चाहिँ हामी आकलन गर्न सकिन्छ। र यी ठाउँहरूमा चाहिँ कस्तो छ भने जो यो गत वर्ष यहाँ लामो समयदेखि ठुलो चाहिँ लगानी भएको छ नेपाल सरकार विभिन्न निकायहरूबाट। अब यो चाहिँ तपाईँ यो बाँसकारी देख्दै हुनुहुन्छ, यो क्षेत्रहरूमा पनि तपाईँको धेरै लामो चाहिँ 50-60 मिटरको लम्बाइमा छ। यो धेरै तलबाट पहिले चाहिँ दसौँ वर्षदेखि चाहिँ बनाएका संरचनाहरू छन्। यी संरचनाहरू पूर्ण रूपले पूर्णै हामीले चाहिँ तपाईँको चाहिँ पुनर्निर्माण भनौँ न, यसलाई सबै हटाएर नयाँ बनाउने गरी हामीले प्रस्ताव गर्न सकेका अवस्था चाहिँ छैन। यिनीहरूलाई चाहिँ पुरानालाई मर्मत सम्भार गर्ने, त्यसलाई जीर्णोद्धार भनौँ अथवा चाहिँ त्यसलाई पुनर्स्थापना गरेर त्यसलाई चाहिँ मर्मत सम्भारको चाहिँ प्रक्रियामा लैजाने र नभएको ठाउँमा छिर्ने ठाउँहरूमा नयाँ बनाउने गरेका छौँ। त्यो हिसाबले गर्दाखेरि अब यो ठाउँबाट खोला चाहिँ कुनै हालत चाहिँ अवस्था छैन, छिर्न सक्दैन र चाहिँ यो ठाउँहरू बस्तीहरू संरक्षण भयो भन्ने हिसाब त यो सबै चाहिँ तपाईँको आरसिसीले टाइट गर्ने अवस्था पनि हुँदैन। अहिले हामी नै उभिएको ठाउँहरू पनि तपाईँको यो गत वर्ष चाहिँ भन्दा पहिले चाहिँ बनाएका संरचनाहरू हुन्, त्यो भएको भएर यो सबै क्षेत्रहरूमा चाहिँ होइन। अहिले हामीले एटलिस्ट जहाँ जहाँबाट खोला छिरेको थियो र जहाँ पक्की संरचना गर्यो त्यो ठाउँबाट अब चाहिँ तपाईँको संरक्षण जग्गा बस्ती संरक्षण हुन्छ र खोला नियन्त्रण हुन्छ भन्ने चाहिँ हामी गर्न सक्छौँ।
निर्माण गरिरहनु भएको छ, योजनाहरू पनि कतिपय योजनाहरू सम्पन्न पनि भएका छन्। सिँचाइको विस्तार गर्दै किसानलाई चाहिँ किसानको खेतसम्म पानी पुर्याउने काम पनि यहाँहरूले गरिरहनु भएको छ। ती योजनाहरूको कस्तो छ, तिनीहरूको प्रगति कस्तो छ, योजनाहरूको त्यो प्रगति कस्तो छ र बजेट खर्चको प्रगति समग्रमा भन्नुपर्दा के कस्तो छ? यसको लागत जुन हामीले यहाँ देखिरहेका छौँ संरचना, यसको लागत कति छ, कुल लागत कतिमा यो तयार हुँदैछ, यो पनि अलिकति जानकारी गराइदिनु न।
हजुर, हाम्रो चाहिँ नि समग्र कार्यालयको भन्नुहुन्छ भने जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालय प्रदेश अन्तर्गतको कार्यालय हो। यो कार्यालयबाट चाहिँ कास्की जिल्लाभरि सिँचाइ योजनाहरूको निर्माण, मर्मत सम्भार र आगामी आर्थिक वर्षहरूमा सम्भाव्य आयोजनाहरूको पहिचान गरेर अगाडि लैजाने चाहिँ कामहरू हुन्छ र त्यस्तै बस्ती विकास, बस्ती संरक्षण र ती बस्तीका चाहिँ खेतीयोग्य जमिनहरू छेउछाउका कुला मुहानहरूको संरक्षण र सम्वर्धन गर्ने कामहरू पनि हामीले वार्षिक विकास कार्यक्रममा रहेका कार्यक्रमहरू कार्यान्वयन गर्दै गइरहेको अवस्था छ। अहिले यो वर्ष हामीसँग चाहिँ करिब 104वटा साना ठुला आयोजनाहरू छन्, जो चाहिँ तपाईँको 2 लाखदेखि लिएर चाहिँ 2 करोडसम्मका आयोजनाहरू चाहिँ छन्। र यो अहिले हामी जुन ठाउँमा छौँ, हाम्रो कास्की जिल्लाका महत्त्वपूर्ण आयोजनाहरू अहिले मैले तपाईँलाई पृष्ठभूमिमा भनिसकेँ। काहुँखोला नदी नियन्त्रण आयोजना, काहुँखोला नदी नियन्त्रण आयोजना वडा नम्बर 11 र 13 र शिलाथान घट्टे खोला बस्ती संरक्षण तथा नदी व्यवस्थापन आयोजना चाहिँ पोखरा, यी दुईटा आयोजनाहरू विशेषतः हाम्रो कार्यान्वयनमा गएर यो वर्ष चाहिँ सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। र यो यसरी हेर्दा हाम्रो चाहिँ करिब 4 करोड 69 लाखको माथिल्लो प्याकेज र त्यति नै को तल्लो प्याकेज चाहिँ हामी चाहिँ लगभग लगभग 75% भौतिक प्रगति भएको अवस्था चाहिँ छ। यसरी नै प्रगति हुँदा, यो अनुसारले प्रगति हुँदाखेरि हामी वैशाख जेठसम्ममा यो अहिलेको बाढी पहिरो अथवा बर्सात अगाडि नै हामीले चाहिँ यी आयोजनाहरू सम्पन्न गर्छौँ भन्ने चाहिँ छ। अब यो अहिले तपाईँ देखिरहेको चाहिँ जुन चाहिँ 100 मिटरभन्दा बढी चाहिँ जुन यो आरसिसी प्लम्प वाल छ, यो चाहिँ तल तपाईँ देख्नुहुन्छ cut off RCC cut off wall र त्योभन्दा माथि चाहिँ नै यो सिमेन्टेड वाल भनौँ, प्लास्टर चाहिँ तपाईँको के अरे आरसिसी वाल हो यो। यो वाल संरचनाले गर्दाखेरि चाहिँ विगतमा भएका यहाँ पुराना जालीहरूको संरचनाहरूबाट चाहिँ संरक्षणहरू भएकोमा यो वाल भएपछि पक्की भयो भन्ने चिज जनताहरूको पनि यहाँ चाहिँ के अरे आशा चाहिँ राख्नु भएको छ। तपाईँले यहाँ पब्लिकहरूसँग पनि सोध्न बुझ्न सक्नुहुन्छ। उहाँहरू चाहिँ अहिले अब यहाँ बस्तीहरू घरहरू यहाँ पहिले चाहिँ थिएन, अब अहिले यहाँ घरहरू बन्ने अनि त्यसपछि यहाँ चाहिँ बस्ती विकासहरू हुने र यसलाई चाहिँ यो जोखिमयुक्त क्षेत्रबाट यसलाई चाहिँ अलि चाहिँ तपाईँको संरक्षित क्षेत्र भएर चाहिँ गएको छ। र विस्तार हुँदाखेरि चाहिँ ल अब सँगसँगै प्यारलली के गर्नुपर्छ भने नदी व्यवस्थापन र संरक्षण हुँदै गर्दा जुन बस्ती विकास हुन्छ र भइरहेको छ, यो पनि सँगसँगै प्यारलली यो यसको चाहिँ बृहत्तर विकास एकीकृत विकास हुने गरी गर्नुपर्छ। स्थानीय तहहरू हुनुहुन्छ, स्थानीय तहहरूले चाहिँ घर बस्ती निर्माण गर्दाखेरि चाहिँ र बाटा ढल निकास गर्दाखेरि पनि यी चिजहरू विचार गरेर यहाँ भएको विकास र यहाँ भएको चाहिँ नदी व्यवस्थापनका कार्यक्रमहरूलाई आत्मसात गरेर गर्नुहुन्छ। हामी यहाँ चाहिँ वडा नगरपालिकाका प्राविधिकहरूसँग पनि समन्वयमै हाम्रो गरेका कामहरू चाहिँ उहाँहरूले चाहिँ हेरेर उहाँहरूले गर्ने विकासका कामहरू जो चाहिँ यहाँ चाहिँ यो अहिलेको क्षेत्र भनेको यो कमल पोखरी क्षेत्र, यो तपाईँ देख्न सक्नुहुन्छ माथिको चाहिँ गाउँ डाँडाबाट आएको सबै पानीको निकास हुने क्षेत्र हो। त्यसले गर्दा निकास हुने क्षेत्र चाहिँ सानो छ, त्यसले गर्दाखेरि चाहिँ यहाँ बाढी भन्दा पनि तपाईँको डुबान हुने समस्या चाहिँ हुन्छ। अझै पनि यो सम्पूर्ण निकास चाहिँ हुने भन्ने किन हुँदैन भने जहाँबाट बाढी आउँछ त्यो चाहिँ यो खोलामा निकास हुने क्षेत्र चाहिँ एकदमै कम छ। किनभने यहाँ सार्वजनिक जग्गाहरू यहाँ निकास हुने चाहिँ छैन, व्यक्तिगत जग्गाहरू एकदमै बहुमूल्य छ र त्यो जग्गाहरू खरिद गरेर निकास गर्ने भन्ने चाहिँ त्यस्तो कार्यक्रममा चाहिँ हाम्रो चाहिँ छैन। जनताले सेल्फ भोलिन्टियर गरेर जनताले आफ्नो जग्गा बस्ती संरक्षण पनि हुने र आफ्नो जग्गा कन्ट्रिब्युट गरेकै कारणले ठुलो मास, ठुलो जमिन र ठुलो बस्तीलाई संरक्षण हुने हुँदा उपभोक्ताहरूको नाममा आफ्नै नाममा भएको जग्गा जमिनहरू पनि उहाँहरूले चाहिँ यहाँबाट वालहरू चाहिँ लगाउँदा हुन्छ भनेर स्थानीय तहको समन्वयमा हामीले त्यसरी संरचनाहरू निर्माण गरेर चाहिँ व्यवस्थित नदी व्यवस्थापनका कामहरू गरिरहेका छौँ यहाँ।
जस्तो सिँचाइ विस्तारको क्रममा यहाँहरूले धेरै चुनौतीहरूको बावजुद पनि आफ्नो योजनाहरूलाई अगाडि बढाइराख्नु भएको छ र सम्पन्न गरिसक्नु पनि भएको छ। केही योजनाहरू सफलतापूर्वक यहाँहरूले सम्पन्न गरिसक्नु भएको छ र केही चुनौतीहरू पनि छन् कि जो अलिकति सिँचाइ अतिक्रमण गर्ने र संरक्षणलाई अलिकति ध्यान नदिने र सिँचाइ अतिक्रमणमा परेको धेरै विवाद मुआब्जाका कारणहरू पनि धेरै परियोजनाहरूलाई अलिकति प्रभावित भइरहेको अवस्था रहेको छ। ती कामहरूलाई यहाँहरूले कसरी प्रभावकारी रूपमा अगाडि बढाइरहनु भएको छ, यहाँले चालेका कदमहरू के भइरहेका छन्, त्यो कुरा पनि अलिकति जानकारी गराइदिनु न।
अब हामीले कास्की जिल्लामा विशेषतः धेरैजसो पुराना सिँचाइ प्रणालीहरूको मर्मत सम्भार तथा दिगो व्यवस्थापन अन्तर्गत चाहिँ हामीले अगाडि बढाइरहेको अवस्था छ। जस्तो पोखरामा रहेका विशेषतः चारवटा जुन प्रणालीहरू छन्, छवटा प्रणालीहरू ठुला हुन्, त्यसमा पनि चारवटा अझ पुराना प्रणालीहरू छन् जो चाहिँ सेती सिँचाइ प्रणाली अहिले जो हामी चाहिँ उभिरहेका छौँ यो चाहिँ पानी सेती सिँचाइ प्रणालीको दुई कुलाको मुहानमा पनि गएर मिसिन्छ पानी छ। त्यो सेती सिँचाइ प्रणाली अन्तर्गतको आयोजना एउटा छ। अर्को विजयपुर बेगनास सिँचाइ प्रणाली अनि फेवा सिँचाइ, यसरी चारवटा प्रणाली छन् भने हेम्जा सिँचाइ प्रणाली र तपाईँको पुरनचौर सारथी खोला पुरनचौर सिँचाइ प्रणाली भनेर यसरी छवटा चाहिँ ठुला प्रणालीहरू जो विगतमा सिँचाइ विभाग अथवा सिँचाइ अन्तर्गतबाट सम्पन्न निर्माण भएका र मर्मत सम्भार भएका आयोजनाहरू हुन् र यो वर्ष पनि हामी ती आयोजनाहरू यस वर्ष हाम्रो कार्यक्रममा छन्। सेती सिँचाइ, विजयपुर, बेगनास, फेवा सिँचाइ प्रणालीहरूमा यिनको नहर सञ्चालन र व्यवस्थापनको कामहरू पनि अहिले तात्कालिक रूपमा हामी प्रदेश सरकार अन्तर्गतै हाम्रो कार्यालयले गरिरहेको छ। त्यहाँको गेट व्यवस्थापन लगायत चाहिँ नहर सञ्चालनको कामहरू गरिरहेका छौँ। तथापि नेपाल सरकार, सङ्घीय सरकारको कार्यविस्तृतीकरण अनुसार सिञ्चित क्षेत्रको हिसाबले हेर्दाखेरि ती आयोजनाहरू हाम्रो कार्यक्षेत्रभित्र नपर्ने आयोजनाहरू पनि छन्। तथापि सङ्घीय सरकारबाट माथि कार्यक्रमहरू बजेट व्यवस्थापन नहुँदासम्म या अर्को व्यवस्था नहुँदासम्म हाम्रोमा सङ्घ सशर्त कार्यक्रम अन्तर्गत बजेट व्यवस्थापन भएका आयोजनाहरू हामीले सञ्चालन गरिरहेको अवस्था चाहिँ छ। मैले तपाईँलाई भने करिब हाम्रो यो चारवटा प्रणालीमा 27-28 जना हाम्रा कर्मचारीहरू 24 घन्टा नै नहर सञ्चालन र व्यवस्थापनमा खटिरहेको अवस्था छ र यिनी आयोजनाहरूमा विशेषतः पोखराको घना बस्ती क्षेत्रमा हाम्रा यी आयोजनाहरू पर्छन्। विगतमा 40 वर्ष अगाडिदेखि भनौँ 40 सालदेखि चाहिँ बनेका आयोजनाहरू पनि हुन् यिनीहरू कतिपय। यी आयोजनाहरूको त्यति बेला सिँचाइ प्रणाली निर्माण व्यवस्थापन गर्दा तत्कालिक सिँचाइ आयोजनाले व्यक्तिको जग्गा अधिकरण गरेर लिएर बनाएका प्रणालीहरू हुन् र अहिले अधिग्रहण गरेर बनाएका प्रणालीको दायाँ र बायाँका जग्गाहरू धेरैजसो बाटाघाटाहरू बनेको, अन्य संरचनाहरू बनेको, बस्ती विकास भएको यी कारणहरूले गर्दा यी आयोजनाहरूमा सङ्कुचन अथवा यी प्रणालीहरूमा भएका जग्गाहरूमा सङ्कुचन र अतिक्रमण भएको अवस्था पनि कतिपय ठाउँहरूमा छ र यी चिजहरूलाई व्यवस्थापन गर्नका लागि र सिँचाइको जग्गा सिँचाइ परियोजना बाहेक अन्य परियोजनामा प्रयोग गर्न नपाइने जुन कानुनी व्यवस्था छ, अहिले हामीले चाहिँ प्रदेश सिँचाइ ऐन 2079 छ, त्यो प्रदेश सिँचाइ ऐन अन्तर्गतै अहिले हामीले कामहरू गरिरहेका छौँ। र त्यसमा प्रष्ट रूपमा के भनिएको छ भने सिँचाइ परियोजनाका लागि छुट्याइएको या सिँचाइ परियोजनाका लागि प्रयोगमा आएको जग्गा अन्य परियोजनामा सिँचाइको या जलस्रोतको बहुउद्देश्य प्रयोजन बाहेक अन्य प्रयोजनमा प्रयोग गर्न पाइने छैन भन्ने छ। त्यो अवस्थाले हेर्दा सिँचाइ परियोजनाको जग्गा सिँचाइको विस्तार र विकास र सुदृढीकरण या जलस्रोतको बहुउद्देश्य उपयोग बाहेक अन्य परियोजनामा प्रयोग गर्नका लागि नपाइने व्यवस्था हुँदा सोही अनुसार चाहिँ अन्य व्यक्ति, सङ्घ संस्था र निकायहरूले पनि गर्नुपर्ने अवस्था छ र त्यो चाहिँ प्रदेश सिँचाइ ऐन अन्तर्गत अहिले हामीले चाहिँ त्यो गरिरहेछौँ। र अर्को कुरा तपाईँले भनेको नहर सञ्चालन र व्यवस्थापन भनेको चाहिँ हाम्रो के छ भने यी प्रणालीहरू हामीले जोइन्ट म्यानेजमेन्ट भन्छौँ, संयुक्त व्यवस्थापनमा सञ्चालित प्रणालीहरू नै भन्नुपर्छ। किनभने हामीले नहर सञ्चालन र व्यवस्थापन काम गरिरहेछौँ भने शाखा उपशाखाहरूमा उपभोक्ताहरूले त्यसको चाहिँ पानी व्यवस्थापन लगायत चाहिँ गर्नुपर्ने हुन्छ र गरिराख्नु पनि भएको छ। र यो सिँचाइको सेवा, सिँचाइ सेवा चाहिँ लिए बापत सिँचाइको सेवा शुल्क चाहिँ तिर्ने भनौँ न, इरिगेसन सर्भिस फी भन्छौँ हामी, सिँचाइ सेवा शुल्क, त्यो चाहिँ को व्यवस्था पनि कतिपय प्रणालीहरूमा जस्तो विजयपुर बेगनास प्रणालीहरूमा चाहिँ राम्रो किसिमले चाहिँ तपाईँको सिँचाइ सेवा शुल्क अहिले पनि उठिरहेको छ। यी ठुला प्रणालीहरूमा चाहिँ पानीको व्यवस्थापन पनि उपभोक्ताहरूले तल फिल्ड लेभलमा गरिराख्नु भएको छ र यहाँ कति निजी क्षेत्रका नेपाल सरकारले को अनुमतिमा निजी क्षेत्रका सरकारी स्तरका हाइड्रो पावरहरू पनि बनेका छन्। यसरी बहुउद्देशीय आयोजनाहरूको रूपमा पनि परिणत भइरहेका छन्। हाम्रा सिँचाइ प्रणालीहरूलाई अझै पनि म के भन्छु भने पोखराको सौन्दर्यसँग सिँचाइका लागि छुट्याइएको जग्गा सिँचाइ प्रणालीमा बाहेक अन्यत्र प्रयोग नगरिकन त्यो बाहेकको जग्गालाई चाहिँ अधिग्रहण गरेर या व्यवस्थापन गरेर अन्य संरचनाहरू गर्ने हो भने पोखराको जो हामी पर्यटकीय राजधानी भनेका छौँ यसलाई अझ बढी टेवा पुग्ने र पोखराको सौन्दर्यतासँग पनि जोडिन्छ भन्ने लाग्छ मलाई।
र निर्माण धेरै कुराहरू चाहिँ यहाँ यति बेला धेरै निर्माण परियोजनाहरू निर्माण भइरहेका छन् र हामीले पनि देख्यौँ फिल्डमै आएर अहिले आज हामीले कार्यक्रम गर्ने सिलसिलामा यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 13 यो काहुँखोलामा रहेका छौँ र गत वर्ष काहुँखोलामा चाहिँ यहाँ डुबानको अवस्था पनि सिर्जना भएको थियो। यसै विषयमा रहेर आज हामीले निर्माण जो अहिले निर्माण भइरहेको छ, पूर्वाधारका कामहरू एकदमै तीव्र गतिमा सञ्चालन भइरहेका छन्। र अर्को कुरा सर, यो अब यो निर्माण भएको सामग्री अथवा निर्माणमा प्रयोग गरेका सामग्रीहरू कतिको गुणस्तर छन् अथवा यो क्यु वायर त्यसै गरी ह्युमर कतिको साबित भएका छन् भन्ने कुराहरू पनि जनचासोको विषयको रूपमा अहिले उठिरहेको छ। संरचना हामीले बनाइन्छ तर अलिकति टिकाउ दिगो नभएको कारण पनि हुनसक्छ भन्ने खालका कुरा पनि यताउति उठ्न सक्ने कारणले यो प्रश्न तपाईँ सम्बन्धित निकाय भएको कारणले तपाईँलाई नै राख्नुपर्ने अवस्था छ। र अर्को कुरा चाहिँ यो सिँचाइको विस्तारको क्रममा किसानलाई चाहिँ वर्षयामको मौसमी वर्षको यो पानीलाई मात्र निर्भरता हटाई किसानलाई खेतबारीमा पानी पुर्याउनका लागि योजनाहरू कसरी सञ्चालन भइरहेका छन् र अर्को कुरा यो मौरी सिँचाइको योजना के कस्ता छन् यो पनि अलिकति जानकारी गराइदिनु न।
धन्यवाद। अब तपाईँले गुणस्तरको परीक्षण र यसको चाहिँ क्वालिटी कसरी चाहिँ एचिभ गर्नुभएको छ भन्ने कुरा चाहिँ गर्नुभयो। यसमा चाहिँ विशेषतः हाम्रो कार्यालय अन्तर्गत यी आयोजनाहरूमा इन्जिनियर, सब इन्जिनियर, प्राविधिकहरूको टिम छ। हाम्रो अफिसको तर्फबाट प्राविधिकहरूको टिम यहाँ चाहिँ खटाइएको छ। त्यो प्राविधिकको टिमले चाहिँ यहाँ भएको निर्माण कार्यको गुणस्तरहरूको चाहिँ तपाईँको फिल्डमा at the time of casting भनौँ, निर्माणकै चरणमा, निर्माण पूर्व प्रयोग हुने मेटेरियल र निर्माण पश्चात पनि चाहिँ टेस्ट गरेर चाहिँ यिनीहरूको क्वालिटी एसुरेन्स भइसकेपछि मात्र चाहिँ भुक्तानी गर्ने प्रक्रिया हामीले मिलाएका छौँ। र यसरी निर्माण गर्ने कन्ट्र्याक्टर जो चाहिँ ठेक्कापट्टाबाट चाहिँ हामीले यो काम गरिरहेका छौँ, यसमा निर्माण व्यवसायको तर्फबाट पनि इन्जिनियरहरूको टोली छ, उहाँहरू पनि दुईजना इन्जिनियर यहाँ हुनुहुन्छ। हाम्रो अफिसको कार्यालयको पनि इन्जिनियर, सब इन्जिनियरको टिम छ। मैले चाहिँ तपाईँको हाम्रो कार्यालयको चाहिँ यो दुईवटा प्याकेजमा गरेर हाम्रो चाहिँ सातजना प्राविधिकहरूको टिम चाहिँ यहाँ एउटा उनै चाहिँ दुईवटा चाहिँ प्याकेजमा चाहिँ यो चाहिँ अलिकति ठुलो आयोजना पनि भएको र छिटो पनि सक्नुपर्ने र यसमा चाहिँ बढी क्वालिटीको सवाल पनि हुने हुँदा गुणस्तरमा चाहिँ हामी चाहिँ जिरो टोलरेन्स, हामी चाहिँ जुन सम्झौतामा हाम्रो स्पेसिफिकेसनमा इन्जिनियरिङ चाहिँ जुन सिद्धान्त हो त्यसमा चाहिँ तलमाथि नहुने गरी हामीले चाहिँ कामहरू यहाँ चाहिँ प्रयोग हुने मेटेरियलहरू यहाँ चाहिँ प्रयोग भइसकेपछि काम गर्ने बेलाको वर्कम्यानसिप र काम सम्पन्न भइसकेपछिको टेस्ट हामी गर्ने गरेका छौँ। आरसिसीको काममा चाहिँ हामी चाहिँ क्युब टेस्टहरू गर्छौँ। एट the के अरे समयमा चाहिँ तपाईँको कास्टिङ हुने बेलामा क्युबहरू बनाउँछौँ, त्यसको 7 दिन, 14 दिन, 28 दिनमा त्यसको चाहिँ रिपोर्टहरू हेरेर त्यसका आधारमा हामीले टार्गेट गरेको चाहिँ स्ट्रेन्थ आएपछि हामीले भुक्तानी गर्ने व्यवस्था मिलाएका छौँ एकातर्फ भने। अर्कोतर्फ मेटेरियल यहाँ प्रयोग हुने मेटेरियलहरू जो सिमेन्ट, बालुवा, गिटी, रड यिनीहरूको पनि चाहिँ तपाईँको टेस्ट निर्माण हुनुभन्दा पहिले चाहिँ हामी टेस्ट गर्छौँ बालुवाको, गिटीको। अब हामीले चाहिँ यहाँ प्रयोग गरेको कुनै पनि खोलाको चाहिँ तपाईँको कर्सरको बाहेक कर्सरको पनि हामी टेस्ट गरेर मात्र चाहिँ यहाँ आएको स्याम्पललाई टेस्ट गरेर हाम्रो चाहिँ सम्झौता अनुसार भएको छ कि छैन भनेपछि मात्र टेस्ट गर्ने गरेका छौँ। यसै गरी तपाईँको यहाँ प्रयोग हुने रडहरू पनि त्यो गरेका छौँ, जालीहरू पनि तपाईँको चाहिँ त्यो टेस्ट गरेर मात्र गर्ने चाहिँ गरेका छौँ। जो हाम्रो सम्झौता र हाम्रो इन्जिनियरिङ जुन स्पेसिफिकेसन छ त्यसमा भएका टेस्टहरू गरेर त्यो यहाँ प्राविधिक जुन तोकिएका इन्जिनियर, हाम्रो तर्फबाट तोकिएका इन्जिनियरहरू, कन्ट्र्याक्टरको तर्फबाट तोकिएका इन्जिनियरहरू लिनुहुन्छ, त्यो स्याम्पल चाहिँ संयुक्त रूपले लिनुहुन्छ र त्यो स्याम्पल चाहिँ टेस्ट गर्नुहुन्छ। कोही यहीँ फिल्डमा टेस्ट गर्नुहुन्छ, कोही यहाँबाट ल्याबमा लगेर संयुक्त टेस्ट गर्नुहुन्छ र त्यो आएको रिजल्टका आधारमा चाहिँ अनि त्यसपछि निर्माण व्यवसायीले पेस गरेको बिल चेक जाँच गरेर अनि भुक्तानीको प्रक्रिया अगाडि बढ्ने हुँदा हामीहरू चाहिँ यो क्वालिटी सम्झौतामा भएको भन्दा हामी चाहिँ तल नगइकन हामीले चाहिँ इन्जिनियरिङ प्रिन्सिपलले हामीले भनेको क्वालिटी चाहिँ मेन्टेन गरेर अगाडि बढेका छौँ।
अर्को कुरा मैले अघि जानकारी गराएँ, यो मौसमी वर्षाको आत्मनिर्भरता किसानलाई घटाउनका लागि सिँचाइको कस्तो अवलम्बन गर्नुभएको छ र यो मौरी सिँचाइको योजना के छ, कस्तो छ, अलिकति छोटकरीमा भनिदिनु सर।
अब मैले चाहिँ हजुरलाई भन्दाखेरि चाहिँ यो वर्षैभरि सिँचाइ सेवा पुर्याउने हाम्रो विशेष लक्ष्य चाहिँ हो। सिँचाइको चाहिँ हाम्रो चाहिँ हिउँदमा चाहिँ पानी कम हुन्छ, बर्खामा पानी बढी पनि हुन्छ र त्यसले चाहिँ क्षति पनि ल्याउँछ। त्यसको व्यवस्थापन सहितको सिँचाइ गर्नुपर्ने बर्खामा छ भने हिउँदमा पानी कम हुँदा तपाईँको हिउँदमा व्यवस्थापन गर्नुपर्ने हामीले चाहिँ समस्या केनेर छ भने जहाँनिर पानी कम हुन्छ नहरमा, नहर प्रणालीहरूमा, कुलोहरूमा पानी कम भएको ठाउँमा हामीले चाहिँ तपाईँको त्यस्ता रिजर्भयरहरू हिउँदमा चाहिँ बनाएर त्यसमा पानी जम्मा गरेर अनि त्यसपछि चाहिँ सिँचाइ गर्ने परिपाटीहरू बिस्तारै गर्नुपर्नेछ। किनभने अहिले यो क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ तपाईँको मुहानहरू सुक्ने, मुहानहरू भाँसिने र पहिले चाहिँ तपाईँको बनेका संरचनाहरू भएका ठाउँहरूमा पनि अहिले धेरैजसो मुहानहरू कम हुने, पानीको मात्रा कम हुने हिउँदको सिजनमा हुने हुँदा त्यो ठाउँहरूमा हामी वर्षैभरि सिँचाइ यदि पुर्याउने हो भने वर्षैभरि सिँचाइ पुर्याउने ठाउँमा हामी रिजर्भयर बेसमा भनौँ, हिउँदमा चाहिने तपाईँको पानी कम भएको बेलामा सिँचाइ गर्नका लागि पानी हामीसँग बढी भएको बेला जो बर्खा बेला छ त्यसलाई चाहिँ सरप्लसलाई चाहिँ रिजर्भ गर्ने र राख्ने र त्यसलाई चाहिँ हिउँदमा प्रयोग गर्ने प्रणालीमा बिस्तारै विकास गर्नुपर्छ। र पानी कम प्रयोग गर्ने जस्तो फोहोरा सिँचाइ, थोपा सिँचाइ हैन, स्प्रिङ्कलर, ड्रिप इरिगेसनहरू भन्छ, यस्ता इरिगेसन प्रणालीहरू अथवा यस्ता इरिगेसन सिस्टमहरू बर्खाको पानीलाई चाहिँ कन्जर्भ गरेर राख्ने कन्जर्भेसन पोन्डहरू र चाहिँ तपाईँको जलाधार क्षेत्रमा चाहिँ तपाईँको मुहानहरू सुक्न नदिने चाहिँ त्यस्ता पोन्डहरू, पोखरीहरू हैन, ताल तलैयाहरूलाई कन्जर्भ गरेर चाहिँ गर्ने र त्यसलाई चाहिँ हिउँदमा मुहानहरू नसुकिकन अथवा बढी भएको पानी चाहिँ सरप्लसलाई चाहिँ तपाईँको रिजर्भ गरेर सिँचाइ गर्ने गरी 12 महिना सिँचाइ पुर्याउन सकिन्छ। र संयोजनात्मक रूपमा सतह सिँचाइ, सतहबाट आउने भएको सम्भावना नभएको ठाउँहरूमा भूमिगत सिँचाइ, जहाँ भूमिगत सिँचाइ सम्भावना हुन्छ भूमिगत सिँचाइ र सतह सिँचाइको संयोजनात्मक रूपमा गरेर पनि हामी अगाडि बढ्न सकिन्छ। र पोखरामा यसरी हामी यी चारवटा जुन प्रणालीहरू चाहिँ सञ्चालन गरिरहेका छौँ यो ठाउँहरूमा रोटेसनमा उपभोक्ताहरूले रोटेसनमा खेतीपातीहरू गर्दाखेरि हामी लगभग लगभग यसको सिँचित क्षेत्र धेरै घटेको छ घट्नलाई। अहिलेको बस्ती विकासले गर्दा यी क्षेत्रहरूमा चाहिँ सिँचित क्षेत्र घटेको छ, तथापि यसको चाहिँ डाउन स्ट्रिममा ठुलो चाहिँ जमिन सिँचाइयोग्य जमिन छ। जमिन चाहिँ अहिले पनि वर्षैभरि सिँचाइ सुविधा पुगेको अवस्था चाहिँ छ र चैते धानहरू पनि लगाउने काम भएको छ। त्यो हिसाबले चाहिँ। र अर्को कुरा चाहिँ यहाँ मुख्यतया के छ भने नहरमा चाहिँ तपाईँको ढल, नहरमा चाहिँ तपाईँको यो बस्ती विकास भइसकेपछि बस्ती विकास र यो वातावरणसँग असर पर्ने चिजहरू पनि नहरमा चाहिँ उपभोक्ताहरूले, पब्लिकहरूले चाहिँ यहाँ राख्ने फाल्ने भएको छ र यसलाई पनि अलिकति मोनिटरिङ गर्नुपर्ने चाहिँ छ। अब यसका लागि चाहिँ स्थानीय तह पनि छ, यहाँ स्थानीय तह वडा पालिकाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि त्यो गरिराख्नु भएको छ। र म विशेषतः यहाँका उपभोक्ता अथवा यहाँका जनताहरूलाई के भन्न चाहन्छु भने नहर र नहर प्रणाली हाम्रा सभ्यता हुन्, हाम्रा चाहिँ विगतका भएका इतिहास हुन् र हाम्रो सौन्दर्यसँग जोडिएका चिजहरू हुन् र यी सिँचाइ प्रणालीहरूमा जो चाहिँ सिँचाइ प्रणालीहरूमा सिँचाइको पानीहरू जाने ठाउँहरूमा फोहोरहरू र प्रदूषणहरू हुने कामहरू चाहिँ नगरिदिनु होला। यी तपाईँ हाम्रा सभ्यता र हाम्रा चाहिँ पहिचानसँग जोडिएका सवालहरू भएको भएर यी सबैले चाहिँ साझा दायित्व हो। यसको वातावरण र यसको संरक्षण र यो सिँचाइ योग्य जमिनको संरक्षण गर्ने सबैको साझा दायित्व भएको भएर सबैलाई म त्यसमा चाहिँ सहभागी भएर चाहिँ अगाडि बढ्नु हुन अनुरोध गर्न चाहन्छु।
व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, केही कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस् हस्
हस्। र हामी यति बेला पोखरा महानगरपालिका वडा नम्बर 13 यो काहुँखोलामा निर्माण भइरहेको संरचनाको बारेमा आज जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालय कास्कीका डिभिजन प्रमुख रमेश राजज्यूसँग हामीले कुराकानी गऱ्यौँ। आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ। हस्त, नमस्कार।